आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अर्बौं रुपियाँ त्यसबाट खाइसकेका छ। सम्माननीय सभामुख महोदय, आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ। अब यसमा सरकारको राजनीतिक स्तरमा कति संलग्नता छ मलाई थाहा छैन, तर सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ, फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जसरी चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा होला कि अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अर्बौं रुपियाँ त्यसबाट खाइसकेका छ। यस्ता
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
म छुट्याउँछु एक मिनट, किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन। के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दै नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुन्छ, त उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन हुन्छ, यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ। आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेका छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छ। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु।
एउटा जुन विभिन्न ठाउँमा गेट, जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यो त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ। यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्टिभ सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कतिपटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने। अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टीका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनुहोस्।
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। हस्, धन्यवाद। सभामुख।